नमस्कार, द भ्यु विचार मन्थनमा यहाँहरूलाई स्वागत छ। द भ्यु विचार मन्थनको आजको अंकमा हामी कुराकानी गर्नेछौँ संघियता कार्यान्वयनको विषयमा। संघियता ठिक छैन भनेर लामो समयदेखि बहस पैरवी गरिरहनुभएका नेता, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री आदरणीय चित्रबहादुर केसीसँग स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
एउटा सानो रिपोर्टबाट कार्यक्रम सुरु गरौँ।
आम्दानीको निश्चित स्रोत छैन, तर गजबको जिन्दगी कसरी? नेपाली राजनीतिक दलका नेताहरूसँग जोडेर सबैभन्दा बढी सोधिने प्रश्न सायद यिनै हुन्। तर सिंहदरबारकै स्वाद चाखेका, राजनीतिमै लागेका अनि आम मानिसले प्रश्नभन्दा बढी प्रशंसा गर्ने पात्र पनि छन् हामीसँग, जस्तो कि चित्रबहादुर केसी। राणा राजा शासनको अन्त्य गरेर ल्याइयो गणतन्त्र नेपाल। त्यसका लागि थुप्रै राजनीतिक दलको महत्त्वपूर्ण योगदान छ। त्यसैमध्ये एक हो राष्ट्रिय जनमोर्चा, नेकपा मसालको संसदीय मोर्चा। चित्रबहादुर केसी तिनै मोर्चाका अध्यक्ष। परिवर्तनका एक सहयात्री दल राष्ट्रिय जनमोर्चाले नेपाली राजनीतिको थुप्रै उतार चढाव देखे, तर तिनका अध्यक्ष चित्रबहादुर केसीको जिन्दगी भने एकनास बगिरहेको छ। आफ्ना र आफन्तहरूको गजबको उतार चढावमा भने असल साक्षी बनेर बसिरहेका छन् चित्रबहादुर केसी। उदाहरणका लागि यो घटना विवरण सम्झौँ। चित्रबहादुर केसी नेपाल कम्युनिस्ट आन्दोलनको प्रारम्भिक यात्राबाट धेरै टाढाको नाम होइन, तर तेस्रो महाधिवेशनपछि नेकपामा एकपछि अर्को विभाजन भइरह्यो। कम्युनिस्ट भएर हिँड्नलाई थुप्रै बाटो बनिदिए। चित्रबहादुर केसी नेकपा चौमको लाइनमा उभिए, समान्तरमा नेकपा मसाल बने। 2046मा बहुदल आयो, निर्वाचन हुने भयो। निर्वाचन उपयोगको कार्यक्रम चित्रबहादुर केसीले लिए। मोहन विक्रम सिंह र डाक्टर बाबुराम भट्टराई एकातिर उभिएपछि चित्रबहादुर केसी 4 मतले पराजित भए। पार्टी नीति अनुसार चित्रबहादुर केसी बहिष्कारतिर लागे, तर डाक्टर बाबुराम भट्टराई भने पार्टी विभाजन गर्दै अहिलेका नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालतिर लागेर चुनावको प्रचारमा दौडिए। चित्रबहादुर केसी यो दृश्य देखेर चकित भए। चित्रबहादुर केसीका आफ्नै चेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भइसके, तर चित्रबहादुर केसीको जिन्दगी र राजनीतिक यात्रामा ठूलो परिवर्तन आएको छैन। उही सरलता, इमान्दारिता र निष्ठा। त्यही सरलता, इमान्दारिता र निष्ठाको बलमा बागलुङ 2बाट 2056 र 64मा निर्वाचन जिते पनि 2072मा संविधान आएपछि चित्रबहादुर केसी उपप्रधानमन्त्री बने। तर फेरि पनि उही सामान्य जिन्दगी, आम नेपाली जस्तै अनि धेरै पहिलेबाटै मान्दै आएको पुरानै नेता मोहन विक्रम सिंह। देशमा 2/3 संसदबाट गठित सरकार छ वामपन्थीको, तर चित्रबहादुर केसी कुनै पनि भूमिकामा छैनन्। पार्टी लाइन अनुसार बोलिरहेका छन्। राष्ट्रियतामा सम्झौता कुनै हालतमा हुन्न, संघीयता स्वीकारिन्न।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल अब पार्टीकै काम हो नि गर्ने त।
भर्खरै मसालको अधिवेशन पनि सकियो भनेर भनिन्छ, त्यसमा पनि लाग्नुभयो होला।
नेकपा मसाल अर्धभूमिगत पार्टी हो, त्यस कारणले अब त्यसमा लाग्ने भन्ने भन्दा पनि उसित हाम्रो नजिकै सम्बन्ध छ, भाइचारा पार्टीको रूपमा हामी हेर्छौँ।
रिपोर्टमा पनि भन्यौँ संसदीय मोर्चाको रूपमा राजमो खडा छ।
संसदीय भन्दा पनि अब हामी चाहिँ संसदमा पनि हामीले भाग लिएका छौँ। त्यसो भएर चाहिँ अब मसालसँग सम्बन्धै छैन, सरकारै छैन भन्ने कुरा होइन, तर उसका सबै गतिविधिसित म चाहिँ अवगत छैन।
मोहन विक्रम सिंह एकपटक होइन, दुई पटक होइन, पाँचौं पटकसम्म महासचिव भइरहनु भएको छ। नेतृत्व हस्तान्तरणको प्रश्न आम अरू दलहरूमा पनि आएको छ। अन्य अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन हेर्दाखेरि पनि नेतृत्व हस्तान्तरणको प्रश्न सधैँ टड्कारो रूपमा आउँछ। तर नेपालमा आफूलाई एउटा शुद्धतावादी कम्युनिस्टहरूमा पनि अब्बल कम्युनिस्ट, हामी नै चाहिँ ठिक छौँ भनेर दावी गरिरहने पार्टी यो कुरामा चाहिँ किन पछि परेको हो?
नेतृत्व एउटा सम्मेलनहरूमा, अधिवेशनहरूमा, बैठकहरूमा त्यहाँ चाहिँ नि अब प्रतिनिधिहरूले चाहिँ चयन गर्ने कुरा हो जनवादी तरिकाले। कसैले पनि मान नमान मैं तेरे मेहमान, म चाहिँ तिमीहरूको नेता हुन्छु भनेर जबरजस्ती कसैले चाहिँ चाहेर इच्छा गरेर प्राप्त हुने चिज होइन।
तर नेतृत्वको कुर्सीको लडाइँ त सधैँ भनिन्छ नि, त्यस्तो छैन त्यहाँभित्र।
होइन, त्यहाँभित्र तपाईँले कहिले पनि देख्नु भएन त्यस्तो खालको कुर्सीको लडाइँ, होइन। अब त्यहाँ विशुद्ध जनवादी तरिकैबाटै अब नेतृत्वको चाहिँ चुनाव हुन्छ र
तर तरिका त्यो भने पनि 84-85 वर्षको उमेरमा यति ठुलो आन्दोलनको भारी बोकाइदिने कुरा यो आफैमा आन्दोलनका निम्ति हितकर छ र?
होइन, मान्छे कति वर्षको भयो भन्ने कुरा होइन नि। जुन बेलामा चाहिँ भारतमा ज्योति बसुले नेतृत्व गरिरहेका थिए, नम्बुदरी पादले नेतृत्व गरिरहेका थिए, रणदीपले नेतृत्व गरिरहेका थिए, उनीहरू त बुढै थिए त।
तर क्रमशः आज त सकियो नि त्यो पार्टीहरू त।
उनीहरूको शेषपछि नयाँ पिँढीले थाम्नु पर्थ्यो त।
तर आज हामी जे छौँ जे हौँ त्यो हिजोको कमाई हो भनेर भन्ने गरिन्छ।
उनीहरू छोडेर गएका हुन् नि।
त्यो हिसाबले हेर्दाखेरि आज कम्युनिस्ट आन्दोलन भारतमा सकिँदै जाने कुरा बेलैमा नेतृत्व हस्तान्तरण गरेको भए यसो हुन्थेन भन्ने मत पनि छ नि।
त्यो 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 बिल्कुलै होइन। त्यो नेतृत्व चाहिँ कसैले कसैलाई हस्तान्तरण गर्ने कुरा अब त्यो चाहिँ व्यवहारिक होइन। त्यो नेतृत्वमा जान खोज्नेले खोज्ने कुरा हो त्यो, होइन। अब लेनिनको मृत्युपछि स्टालिनमा चाहिँ नेतृत्व गयो। लेनिनले चाहिँ नि स्टालिनलाई उत्तराधिकारी बनाएको होइन। त्यति बेलाको विश्व कम्युनिस्ट आन्दोलन र स्वयं रुसको समाजवादी आन्दोलनबाट स्टालिन जन्मिया हुन्। स्टालिनले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको 30 वर्ष नेतृत्व गरेर पुँजीवादका विरुद्धमा अब ठुलो उनले चाहिँ अनवरत जिन्दगीभरि चाहिँ लडाइँ लडे, होइन। र तब चाहिँ जनताका बैरीमाथि उनले अधिनायकवाद लागू गरे। त्यसो भएको हुनाले अहिलेसम्म मार्क्स, एङ्गेल्स, लेनिनमाथि त्यतिका खनिन्नन् संसारका साम्राज्यवादीहरू, तिनका चाहिँ दलालहरू। तर स्टालिनमाथि किन खनिन्छन् भने विश्व कम्युनिस्ट आन्दोलनमा 30 वर्षसम्म लगातार नेतृत्व दिएको हुनाले र उनकै पालामा हिटलर जस्तो फासिस्टलाई चाहिँ घुँडा टेकाएको हुनाले।
रसियाको कम्युनिस्ट आन्दोलन जसले शासन सत्तामा गयो, फासिजम विरुद्ध त्यत्रो लडाइँ लड्यो भनिन्छ, धेरै गोली जति विश्वयुद्ध दोस्रो विश्वयुद्धमा चल्यो त्यसको आधाभन्दा धेरै त रसियनहरूलाई लाग्यो भनेर पनि भनिन्छ।
होइन, त्यसको मुख्य होइन होइन होइन
तर टिकेन नि कम्युनिस्ट आन्दोलन त। त्यो भएर त्यो नेतृत्वमा बसिरहने नेतृत्वको जे प्र्याक्टिस थियो त्यो गलत थियो भनेर भन्ने ठाउँ छैन।
त्यो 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 चाहिँ त्यो त्यो होइन। जुन बेलासम्म तपाईँ चाहिँ फासिस्टहरूमाथि, जनताका दुश्मनमाथि, साम्राज्यवादको एजेन्टहरूमाथि जुन बेला तपाईँ चाहिँ शोषित पीडित जनताको अधिनायकत्व कायम भयो त्यति बेलासम्म टिक्यो। जब स्वयं पार्टीभित्र मार्क्सवादको नयाँ आविष्कार गर्ने नाममा पुँजीवादीहरू पसे, संशोधनवादीहरू पसे, अवसरवादीहरू पसे, सर्वहाराको जुन नेतृत्वमा चाहिँ उनीहरू पुगे र तपाईँ चाहिँ कम्युनिस्ट आन्दोलन ध्वस्त पारे।
ठिक छ, यो त सोभियतको एउटा प्रसङ्ग जोड्नुभयो।
त्यो
म नेपालमै विशेष गरी मसाल राष्ट्रिय जनमोर्चासँग केन्द्रित हुन चाहन्छु कि नेतृत्वलाई पटक पटक एउटै नेतृत्व स्थापित गरिरहने कुराले यो मसाल वा राष्ट्रिय जनमोर्चाले अगाडि सारेको मुद्दाहरू टुङ्गोमा पुग्छ भन्ने विश्वास चाहिँ कसरी आर्जन हुन्छ?
होइन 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 कुनै मुद्दा टुङ्गोमा पुग्ने नपुग्ने त त्यो देशको परिस्थिति, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति।
किनभने पार्टी त क्रमशः खुम्चिँदै गएको देखिन्छ नि।
दास प्रथाको टुङ्गो जसले उठाएको थियो जति बेला त्यति बेलै ला हो र। राणा शासनको विरोध त तपाईँ चाहिँ चारजना शहीदले पहिले उठाएको थिए, उनीहरू मरेपछि राणा शासनको अन्त्य भयो, उनीहरूलाई मारे राणाहरूले। त्यसो हुनाले कुनै विषयमा कसैले कुरा उठाउँछ उसैको जीवनकालमा उसले कहीँ उठ्छ पनि होइन। त्यो
आज तपाईँहरूले उठाइरहेको विषय चाहिँ के हो त?
हामीले उठाएको कुरा चाहिँ नि यो पुँजीवादले चाहिँ जनताको समस्या समाधान गर्दैन, सामन्तवादले त गर्दै गरेन र तपाईँ चाहिँ यो लुटपाट मुठीभर शोषकहरूले राज्य सत्तामा दाइँ हालेर बहुसङ्ख्यक जनतामाथि जो रजाइँ गरिरहेछन्, लुटिराखेका छन्, शोषण गरिरहेछन्, त्यसको समस्याको समाधान भनेको मुलुकमा समाजवाद हो।
त्यो समाजवादी क्रान्तिको लागि नै हामीले चाहिँ सङ्घर्ष गरिराखेका छौँ, गर्नुपर्छ।
अनि संविधानमै समाजवाद उन्मुख लेखिसक्यो। यो हिसाबले हेर्दाखेरि त यहाँहरूले लिएको नीति, अहिले नेकपा पनि आफूलाई समाजवाद भन्छ, नेपाली काङ्ग्रेस पनि आफूलाई लोकतान्त्रिक समाजवादी भन्छ, यो त सबै एकै ठाउँमा गए जस्तो लाग्छ त।
भन्छन् संविधानमा पनि समाजवाद उन्मुख छ। समाजवाद भनेको त उत्पादनका साधनमाथि अब बहुसंख्यक श्रमिकहरूको स्वामित्व हो नि। 100 जनामा तपाईँ चाहिँ 95ले पसिना बगाउँछन्, 5 जनाको चाहिँ उत्पादनका साधनमाथि स्वामित्व छ, रजाई उसको हुन्छ।
त्यो हो समाजवाद भनेपछि।
अनि त्यस्तो पनि समाजवाद हुन्छ?
त्यही कुरा गर्नका लागि आज नेकपाको सरकार छ, त्यही गर्छु भनिरहेछ। यहाँहरूले फेरि छुट्टै दल छुट्टै पसल किन खोल्नु परेको?
होइन।
त्यही समाहित भएर यो आन्दोलनमा लागे हुन्न?
समाजवाद त खुरुस्चेभले पनि समाजवाद भन्थ्यो, तेङ स्याओपिङले पनि समाजवाद भन्थ्यो नि। त्यस कारणले समाजवाद कसले भन्छ भन्ने कुरा 7 साल पछि त नेपाली काङ्ग्रेसले समाजवाद, प्रजातान्त्रिक समाजवाद भन्दै आएका त छन् त, कति वर्ष भयो?
आज त संविधानमै समाजवाद भयो। यस्तो भयो कि समाजवाद विरोधी त नेपालको संविधान विरोधी हो कि भन्ने जस्तो भइसक्यो।
होइन होइन नै, संविधानमा लेखिएको छ त्यो त, त्यो संविधानमा लेख्ने बेला त स्वयं राष्ट्रिय जनमोर्चा नि छ नि त, संविधान सभामा छ।
त्यसो हुँदा त मिल्ने ठाउँ मिलेर गर्ने होला।
त्यो शब्द लेख्दाखेरि त हामी पनि छौँ नि, राष्ट्रिय जनमोर्चा नि छ नि। स्वयं त्यो संविधानमा त राष्ट्रिय जनमोर्चाका सांसदहरूकै सिग्नेचर छ नि। समाजवाद उन्मुख भनेको छ, होइन? समाजवाद उन्मुख भनेको समाजवादै होइन, समाजवादी बाटोतिर जानुपर्छ, आर्थिक प्रणाली विकास हुँदै जानुपर्छ भन्ने हो।
त्यसो यहाँहरूको रिजर्भेसन अथवा फरक मत के हो कि नेकपा पनि समाजवाद भन्दैछ, आज समाजवादकै नाराको बलमा उसले यति ठुलो मेजोरिटी प्राप्त गरेको छ, जनताको समर्थन प्राप्त गरेको छ।
चुनावमा
सङ्ख्याकै हिसाबले हेर्दा यहाँहरू खुम्चिनु भएको छ।
होइन, चुनावमा सफलता पाएको हुनाले त्यो पार्टी ठिक रहेछ भन्ने हो भने त भाजपा छ नि भारतको, ऊ सबभन्दा दक्षिणपन्थी हो भारतमा, त्यहाँको भारतीय काङ्ग्रेसभन्दा त्यो दक्षिणपन्थी पार्टी हो। तर उसले त धेरै ठुलो सफलता पायो त, आजभन्दा 5 वर्षपछि पहिले पनि पायो र अहिले पनि पायो। जनताले धेरैले भोट हाले हुनाले त्यो पार्टी चाहिँ ठिकै भयो भन्ने कुरा हुँदैन। हेर्नुहोस्, एउटा चुनावको एउटा लहर आउँछ।
त्यसमा यहाँहरूको फरक मत चाहिँ के हो त? के कुराले यहाँहरू नेकपासँग मिल्न, अगाडि बढ्न, त्यहाँ मिसिन?
नेकपासँग मिल्न, सुन्नु, सबभन्दा ठुलो कुरा चाहिँ नेकपाले नयाँ जनवादी क्रान्ति भयो भनिसकेको छ। नयाँ जनवादी क्रान्तिको मुख्य चरित्र के हो भने देशबाट विदेशी शक्तिहरूको हैकम, विदेशी शक्तिहरूको थिचोमिचोको अन्त्य हो। र अर्को कुरा तपाईँको चाहिँ देशमा भएको सांस्कृतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा जुन सामन्तवादको तपाईँको चाहिँ दबदबा छ, दलाल पुँजीपतिहरूको दबदबा छ, त्यसको अन्त्य हो नि नयाँ जनवादी क्रान्ति हुने भनेको त। अब जबकि देशमा तपाईँको चाहिँ बाह्य शक्तिहरूको अत्यन्त ठुलो हस्तक्षेप छ, चलखेल छ, आर्थिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा।
तर यो सँगसँगै बाह्य हस्तक्षेपका विरुद्ध एकदम कटिबद्धताका साथ पहाड जस्तै सतीसाल जस्तै ठिङ्ग उभिन सक्ने र लड्न सक्ने, भिड्न सक्ने परिस्थिति पनि त छ। यहाँ एउटा त्यस्तै मौकामा नाकाबन्दीको बेलामा देशको उपप्रधानमन्त्री पनि बन्नुभयो। एउटा ठुलो वैदेशिक हस्तक्षेपका विरुद्ध लडेको नेता यहाँ आफै पनि हुनुहुन्छ, त्यति बेलाको सरकार पनि थियो भनेर भनिन्छ। भने वैदेशिक हस्तक्षेप त होला, तर त्यो विरुद्ध लड्न सक्ने परिस्थिति हुँदाखेरि अझै पनि हामी स्वाधीन छैनौँ, स्वतन्त्र छैनौँ भनेको हाम्रो इतिहासलाई, नेपाली जनताको त्यो लडाइँमाथि अपमान गरेको ठहरिन्न र?
होइन, अहिले वैदेशिक हस्तक्षेप छ कि छैन?
छ, तर लड्न सक्ने, भिड्न सक्ने अवस्था पनि त छ।
हो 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 होइन होइन, त्यसमा चाहिँ सम्झौता गर्नुहुन्न भन्ने हो हाम्रो कुरा। वैदेशिक हस्तक्षेप छ त्यो
त्यो सम्झौता गर्न नहुने र नसकिने परिस्थिति भएपछि त एक हिसाबले क्रान्ति सम्पन्न भएको मान्नु पर्यो नि त।
होइन होइन,
कुनै समय त नेपालको क्याबिनेटमै चाहिँ विदेशीहरू आएर बस्ने परिस्थिति पनि त थियो यो देशमा।
त्यसमा मात्रात्मक सुधार हुँदै गएको छ। 15 सालतिर, 14-15 सालतिर नेपालको क्याबिनेटमा विदेशको राजदूतले बसेरै त्यो एजेन्डाहरू चाहिँ पेश गर्ने, ती पास गर्थ्यो। अब त्यसबाट त धेरै तपाईँको चाहिँ परिवर्तन हुँदै हुँदै गएको छ। तर पनि मूल रूपमा देशको प्राकृतिक साधन स्रोतमाथि, यहाँका राजनीतिमाथि, यहाँको तपाईँको चाहिँ प्रशासन यन्त्रमाथि व्यापक तपाईँको चाहिँ हस्तक्षेप छ अहिले पनि।
राजनीतिक पार्टीहरूप्रति।
त्यसो भए त्यो हस्तक्षेप छ भन्नुको अर्थ नेपालमा जनवादी क्रान्ति सम्पन्न भएको छैन भन्ने हो।
त्यसो हुनाले त्यो छ भएकै छैन, उहाँहरूले
भनेपछि त समाजवाद झन् धेरै टाढाको विषय हो नि।
टाढा छ होइन। चाहियो भनेर झुटमुटको कुरा गर्ने हुन्न नि जनतालाई त।
तर जनताका माझमा आफ्ना कुरा राख्ने, त्यहाँबाट निर्वाचित हुने, सरकार बनाउने, सरकारले विदेशीहरूसँग आफ्नो हिसाबले स्वाधीन ढङ्गले सम्बन्धहरू राख्न पाउने परिस्थिति पनि त छ नि। यो त क्रान्ति नभई त यो कहाँ सजिलो थियो त।
राख्न सके त छ त, अलिकति मात्रात्मक परिवर्तन हो यो। तपाईँले के बुझ्नुहोस् भने 7 सालदेखि यता अहिलेसम्मको नेपाली जनताले जो सङ्घर्ष गर्दै आए यो मात्रात्मक परिवर्तन हो। मात्रात्मक परिवर्तनले के हुन्छ भन्नुहुन्छ भने त्यो देशका जनताका आधारभूत समस्याको समाधान गर्न सक्दैन।
तर यत्रो सामन्तवाद सकियो, पुँजीवादी समाजमा नेपाली समाज प्रवेश गर्यो, जनवादी क्रान्ति सकियो भन्ने कुरालाई कसरी हेर्नुहुन्छ?
होइन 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 होइन, त्यो सामन्तवाद सकियो भन्ने कुरा नै झुटको खेती हो। आर्थिक क्षेत्र होइन, दैनिक डे टु डे शासन गर्ने राजा चाहिँ नागार्जुनमा गएर बसे त्यति हो।
छ आज पनि सामन्तवादी व्यवस्था छ नेपालमा?
तर आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, अब प्रशासनिक क्षेत्रमा अहिले चाहिँ सामन्तवादको तपाईँको चाहिँ बिगबिगी छैन, दबदबा छैन। त्यसैले छैन, होइन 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 होइन, त्यसमा दलाल पुँजी पनि मिसिएको छ।
दबदबा छैन भनेर भन्छ नि। जस्तै आर्थिक क्षेत्रमा त वित्त पुँजी र दलाल पुँजीकै ज्यादा बिगबिगी छ भन्छन्।
राष्ट्रिय उद्योग धन्दा कल कारखाना तपाईँको चाहिँ सखा पारेर तपाईँको चाहिँ नेपालका दलाल व्यापारीहरू तपाईँको चाहिँ नि देशको अर्थतन्त्र बलियो बनाउन देशमै चाहिँ उद्योग धन्दा कल कारखाना खोलेर सञ्चालन गर्नुभन्दा उनीहरूले सामान चाहिँ विदेशबाट ल्याएर यहाँ बेचेर नाफा खान्छन्। त्यस कारणले अब सरकारको त्यो नीति हुनु पर्यो। तपाईँको चाहिँ नि आयात कति ठुलो छ, अझ त्यसमा पनि कृषि क्षेत्रको हेर्नु आयात कति ठुलो छ, निर्यात कति खतम छ।
त्यो भनेको त पुँजीवादै भने सामन्तवाद त भन्न मिलेन नि। आयात बढी हुँदैमा त्यो सामन्तवादी व्यवस्था भन्न मिल्छ र?
होइन होइन, त्यो दलाल पुँजीवादको तपाईँको चाहिँ यो विकृत रूप हो त्यो हो।
हो, त्यही भएर उनीहरूको विश्लेषण जे छ कि दलाल पुँजीवाद चाहिँ नेपालको प्रमुख अन्तर्विरोध हो भन्ने विश्लेषण ज्यादा सान्दर्भिक र ठोस हुन्छ होला नि त सामन्तवादी भन्दा।
होइन होइन या होइन, सामन्तवाद भन्दा चाहिँ साम्राज्यवाद भन्दा तपाईँको चाहिँ दलाल पुँजीवाद त्यति शक्तिशाली छैन जति शक्तिशाली साम्राज्यवादको यहाँ हस्तक्षेप छ।
त्यो पनि हेर्दा त पुँजीवादी व्यवस्था नै जस्तो पनि साम्राज्यवादको हस्तक्षेप ज्यादा भयो भने सामन्तवाद त भन्न मिलेन नि।
विस्तारवादको सामन्तवादको यहाँ चाहिँ उन्मूलन भएको छैन पूर्ण रूपले।
त्यसो त दासयुगको पनि पूर्ण रूपले उन्मूलन भएको छैन नि। संसारमै हेर्दा हेर्ने सांस्कृतिक अवशेषहरू रहन्छन्, सिलौटोमा अझै पनि कुटेर खान्छन्, त्यो ढुङ्गे युगको कुरा होला,
होइन, म त्योभन्दा पनि वास्तवमा ती सानातिना कुरा खोल्नुभन्दा पनि सामन्तवादको यहाँ पूर्ण उन्मूलन भयो भनेर व्याख्या गर्नु गलत हो।
थोरथोरै त रहन्छन् होला। भलै यो विषय हो। यहाँ आज हेर्दाखेरि समाजवादलाई कतिको यथार्थ चिज हो भनेर मान्नुहुन्छ?
होइन, यो जब देश अर्ध औपनिवेशिक अवस्थामा छ, अर्ध सामन्ती अवस्थामा छ, यहाँ समाजवाद आयो, समाजवाद कसरी ल्याउनुहुन्छ? पहिले त तपाईँले यहाँका उद्योग धन्दा कल कारखाना श्रमिकहरूको तपाईँको चाहिँ नि अथवा राज्यको मातहत हुनु पर्यो उद्योग धन्दा कल कारखानाहरू। शिक्षा निजीकरण छ, स्वास्थ्य निजीकरण छ, कतिपय भएका तपाईँको चाहिँ उद्योग व्यापारहरू तपाईँको चाहिँ अब निजीकरण छन् भनेपछि के चिजलाई हो समाजवाद भन्नु?
यहाँ त केपी ओलीकै सरकारमा उप प्रधानमन्त्री पनि भइसक्नु भएको सरसल्लाह हुँदैन? कमरेड के गरौँ अब, समाजवाद ल्याउनु छ, कमरेडका पनि केही सरसल्लाहहरू दिनुहोस् भनेर कुनै त्यस्तो हुन्छ कि हुँदैन?
अहिले त्यस्तो हाम्रो केही सरसल्लाह भएको छैन। उहाँ आफ्नो धुनमा हुनुहुन्छ, त्यस कारणले उहाँले सरसल्लाह मागेन दिने हो, मान नमान मैतेरे मेहमान त हुन्न नि।
यहाँहरूले अब सरकारलाई भन्दाखेरि आज सरकारले जे गतिविधि गरिरहेको छ यसलाई कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
नै सरकारलाई अहिले पनि राष्ट्रिय जनमोर्चाको समर्थन छ, किनभने अहिले सरकारमा गएकाहरू गणतन्त्रको पक्षधर छन्, धर्मनिरपेक्षताका पक्षधर छन्। हिजोका सरकारको तुलनामा राष्ट्रियतामा पनि तुलनात्मक रूपमा यिनीहरूको केही अडान छ, त्यस कारणले राष्ट्रिय जनमोर्चाले यिनीहरूलाई समर्थन गरिरहेको छ।
तर तर आजको गतिविधिलाई व्याख्या गर्दा जस्तै बजेट आयो, त्योभन्दा अगाडि नीति कार्यक्रम आयो, एक वर्ष सरकार सञ्चालन गर्यो, यसलाई कसरी हेर्दै हुनुहुन्छ?
यसलाई त म चाहिँ समाजवाद उन्मुख भएर जुन चाहिँ बजेटमा चाहिँ के अरे उमा छ नि संविधानमा, त्यो तपाईँको चाहिँ नीति र कार्यक्रममा त्यो आएन, समाजवादतिर जाने खालको। अब भूमि सुधारका कुरा आएन होइन, अब जनतालाई सेवा सुविधा दिने कुरा पनि त्यसै आएन। त्यसो भएको हुनाले त म चाहिँ एउटा मात्रै होइन, दुईटा नीति र कार्यक्रममा आए, दुईटा बजेट आइसके। त्यस कारणले समाजवादतिर जाने त्यस खालको बजेट चाहिँ छैन, नीति र कार्यक्रम रहन्छ।
सामाजिक सुरक्षामा राम्रो काम गरिरहेको छ, जस्तै रोज योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा छ, त्यस पछाडि वृद्ध भत्ताको कुरा छ, कर्मचारीहरूको तलब सुविधाको कुरा छ।
यसो देशमा उद्योग धन्दा कल कारखाना नखोलेर, राष्ट्रिय उद्योग धन्दा संरक्षण नगरेर बुढाबुढीका छोराछोरी जति जम्मै विदेश जाने, अनि त्यो बुढाबुढीलाई महिना भए 2,000 दिएर यो महँगी उनीहरूको चाहिँ समस्या समाधान हुन्छ। त्यो बुढाबुढीलाई दिएको वृद्ध भत्तालाई हामीले अन्यथा ठान्दैनौँ, त्यो हुन्छ। तर हामीलाई चाहिएको त के हो भने ती वृद्ध बुढाबुढीका छोरा नाति त यहीँ चाहिँ रोजगारी पाएर अहिले पनि सरकार नयाँ नयाँ चाहिँ देश
5 लाखलाई रोजगारी दिने भनेर त घोषणा गरेको छ नि,
होइन, सरकारले के घोषणा गरेछ त्यसैलाई आधार बनाएर हिँड्ने होइन। सरकारले धेरै धेरै कुरा गर्छ, ठुल्ठुला कुरा गर्छ नि, यथार्थमा के छ, व्यवहारमा के छ, हामीले हेर्ने त व्यवहारमा हो नि त।
रोजगारी दिने रे, बाटो बनाउन लाउने रे,
होइन, त्यो राम्रो कुरा हो नि त, घोषणा गरेछ, तर व्यवहारमा बाटो बनाउँदाखेरि बाटोका ठेकेदारहरूले कति बदमासी गरिरहेछन्, कसरी काम पुरा नगरेर चाहिँ दशौं वर्ष चाहिँ ठेकेदारी खतम भएको छ। अरू जम्मै कुरा छाडिदिनुहोस्, काठमाडौँमा सबै बुद्धिजीवीहरू यहीँ, तपाईँ हामी यहीँ, कर्मचारी तन्त्र यहीँ। काठमाडौँमा पानीको हाकार, त्यो मेलेन्चीको पानी ल्याउने भनेर नेपाल सरकारले भन्यो, अहिलेको सरकार भनौँ, यसभन्दा पहिले पहिलेका सरकारदेखि त्यो ठेक्कापट्टा कहाँ गयो, ती ठेकेदारहरू कहाँ गए? काठमाडौँका जनतालाई चाहिँ यसरी ठगिन्छ भने अब हुम्ला जुम्ला दार्चुलाका जनताहरूलाई विकासका कुरा गरेर कति ठगेका होलान् भन्नु न यहाँका राजनीतिक पार्टीहरू, प्रशासनहरू। त्यसो भएको हुनाले त चाहिँ नि विकासका कुरा गरेर मात्र भएन, काम हुनु पर्यो नि। काठमाडौँका जनता त यसरी ठगिरहेका छन् भने त्यो नेपाल काठमाडौँबाट दूर दराजका जनताहरू विकास निर्माणबाट अवसरबाट कति ठगिएका होलान्, कति झुकिएका होलान्, कति धोका पाएका होलान्। त्यस हुनाले हामीले हेर्ने त्यसरी हो। यही सरकारले यस्तो गर्यो भनेको होइन मैले। कुनै सरकार पनि आउँदाखेरि भ्रष्टाचारमा शून्य सहनशीलताको गफ गर्छन् आउन बित्तिकै
शून्य सहनशीलता हो कि भन्ने कुरा छ नि। शून्य चाहिँ
शून्य बनाउने त्यो चाहिँ त्यो भन्दै आउँछन्, हामीले चाहिँ नि भ्रष्टाचारलाई अन्त्य गर्छौँ, शून्य बनाउँछौँ, त्यो कुरा मात्रै हो।
यहाँ लामो समयदेखि संघीयताको विषय प्रवेश हुँदैदेखि संघीयताले ठिक गर्दैन भनेर बहस पैरवी गर्दै आउनुभएको छ। आज संघीयता कार्यान्वयनको चरणमा छ, संविधानमा संघीयता छ र आज ठाउँ ठाउँमा मुख्यमन्त्री प्रादेशिक सरकारहरू पनि बनिसकेका छन्, संसदहरू बनिसकेका छन्। कसरी हेर्दै हुनुहुन्छ यो संघीयतालाई?
सङ्घीयता काम लाग्दैन भन्ने कुरा नेपाली जनतालाई महसुस हुँदै गएको छ। प्रदेशकै निवारण गर्न सकेका छैन, अझ कतिपय प्रदेशको एउटा बच्चा जन्मेको 11 दिन त्यसको निवारण हुन्छ। कति समस्या रहेछ यहाँ। प्रदेशको निवारणसम्म गर्न नसक्ने, त्यसको सदरमुकाम कहाँ हो भनेरसम्म टुङ्गो लाउन नसक्ने प्रदेशले त्यो होइन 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 लाग्दैछ भन्ने कुरा न हो, लाग्नु पर्दैन अहिलेसम्म।
त्यो त लाग्दैछ नि, एक दुईवटा नै बाँकी छ, धेरैवटा त लाग्दैछ,
त्यो प्रदेश
लाग्ला नि त, त्यो सहमति गर्दै हुँदैछ,
लाग्ला कुनै त्यो प्रदेशले के के गर्यो त्यो यो प्रदेशले 1-1.5 वर्ष अवधिमा त्यो हो त्यो प्रदेशभित्रका जनताले के के सुविधा पाए?
आफूलाई स्थापित गर्न लाग्दैछ भन्ने कुरा।
तपाईँ पनि कुनै न कुनै प्रदेशभित्र हुनुहुन्छ होइन होइन, त्यो त पुग्नै पर्थ्यो।
सिंहदरबार घर घरमा पुग्ने प्रक्रियाको प्रारम्भ भयो भनेर भनिन्छ,
राष्ट्रिय जनमोर्चाले नि भनेको के हो भने प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, सिंहदरबारमा चाहिँ रहेको एकात्मक सामन्ती भ्रष्ट शासनको अन्त्य गरौँ, स्थानीय निकायमा जनतालाई अधिकार दिनु पर्यो, बजेट दिनु पर्यो।
तर आज स्थानीय निकायलाई पनि बलियो बनाइँदैछ, प्रदेशहरू पनि बलियो बन्दैछन् भन्ने कुरा आएको छ नि त।
कुरा आएका छन्, कुरा त पहिले पनि आउँथ्यो, पञ्चायत कालमा पनि कुरा त आउँथ्यो। कुराले त बडका दुध पर्दैन नि, कुराले त जनता पेट भरिन्न नि, कुराले त जनतालाई सन्चो हुन्न नि।
चाहियो, काम चाहियो कि। त्यसो भए त म चाहिँ सङ्घीयता त लडखरा छ। सङ्घीयताको पीडा सङ्घमा बस्नेहरूले, केन्द्रमा बस्नेहरूले पीडा भोगिरहेको बेला झन् काटिया घाउ नुन मैल किन छर्कौँ। तर अहिले अब सर्वसाधारण जनतालाई पनि सङ्घीयता कस्तो रहेछ भन्ने कुरा महसुस हुन थाल्यो, महसुस।
हामीले यही विषयमा प्राध्यापक कृष्ण हाछेतुसँग कुराकानी गरेका थियौँ। एकपछि उहाँको कुरा सुन्यौँ।
चित्रबहादुर केसी ती पार्टीहरूको चाहना या बेचाहनासँग यो संघीयता नआएको हो न जान्छ। तर सङ्घीय नेपालको संरचनामा आफैमा एउटा अन्तर्द्वन्द्व विरोधाभास छ। के सङ्घीय यो सात प्रदेशको सङ्घीय संरचनामा जनजातिहरू खुसी छैन। जनजातिको निमित्त यो अहिलेको सात प्रदेशको सङ्घीय संरचना भनेको बाँदरको पुच्छर हो, न लौरो न हतियार। मधेसको असन्तुष्टि त आफ्नो ठाउँमा रहेछ। मधेस त्यसैले प्रारम्भदेखि नै एउटा राजनीतिक रूपमा परिचालित शक्तिको रूपमा मधेसी राजनीतिक दलहरूले यो सात प्रदेशको सङ्घीय संरचनाप्रति विपत्ति जनाएको छ। संविधानमा सङ्क्रमण काल शीर्षकको पहिलो धारामा नै के भनेको छ त भन्दाखेरि प्रदेशहरूको बाउन्डरी के भन्छ सीमा सम्बन्धमा सरकारलाई सुझाव पेश गर्न एउटा आयोग गठन गर्नेछ भनेछ। भनेपछि संविधान आफैले पनि के हो त त्यो धारा जहिलेसम्म लेखिरहेको हुन्छ ए यो त ठिक रहेनछ भन्ने कुरा संविधान आफै बोल्छ। मलाई यो भन्नुमा कुनै अप्ठ्यारो लाग्दैन। अहिले सङ्घीय नेपालको गाडीमा को चाहिँ ड्राइभर सिटमा को छ त भन्दाखेरि जसलाई भित्रबाट यो संघीयता मेरो मन परेको होइन भनेर सार्वजनिक रूपमा धेरैपल्ट भनेको छ। त्यो अभिव्यक्ति के भनेर आयो त भन्दाखेरि प्रदेश र स्थानीय सरकार भनेको केन्द्र अन्तर्गतै हो भनेर भनेको छ। भनेपछि एक त बुझाइ नै एकात्मकता छ, चाहना एकात्मकता छ। तसर्थ यो नेपालको सात प्रदेशको सङ्घीय संरचनामा यसको संरचनामाथि चाहिँ भित्रैबाट एउटा चाहिँ प्रश्नवाचक छ।
उहाँको टिप्पणीलाई कसरी लिनुभएको छ?
12-14वटा प्रदेश हुनुपर्छ भन्ने विचार राख्ने मान्छे हो, जातीय राज्य बन्नुपर्छ भन्ने विचार राख्ने मान्छे हो। अब उहाँको विचार अनुसार त चितवन समेत 3टा प्रदेशमा चाहिँ विभाजन गरिएको थियो। त्यस कारणले अब जुन उहाँहरूले जातीय राज्यको लागि अहिले पनि वकालत गर्नुभएको छ, त्यस कारणले अब उहाँका आफ्ना विचार आफूसँग होला, त्यस कारणले उहाँका विचारसँग म सहमत छैन। यहाँ अब कुनै जातीय समस्या भनेको त वर्गीय समस्या हो नि त। हरेक जातिभित्र शोषक छन्, त्यही जातिको शोषकले आफ्नो जातिको चाहिँ निम्न स्तरको चाहिँ मान्छेहरूलाई शोषण गरिरहेको हुन्छ तपाईँले हरेक जातिभित्र। त्यसो हुनाले वर्गीय समस्या समाधान नभइकन जातीय समस्या समाधानै हुँदैन।
तर नेपालमा जात प्रथा बन्न नै त्यो वर्गको आधारमा त्यसको वर्गकै जगमा बनिएको छ भन्ने कुरा पनि आएको छ नि।
त्यसकारणले होइन, प्रत्येक जातिभित्र जब शोषक छ र त्यही जातिका शोषकले त्यही जातिका शोषितलाई शोषण गर्छ भने समस्या त जातीय समस्या त वर्गीय समस्या हो नि त। वर्गीय समस्या समाधान नभइकन जातीय समस्या समाधान हुन्छ? त्यो विभिन्न जातीय शोषकहरूले आफ्नो शोषणलाई कायम गर्नको लागि त्यो जातीय समस्या समाधान भनेर ल्याएका हुन्। तपाईँले कतिपय अफ्रिकी मुलुकहरूमा हेर्नुहोस् होइन, त्यहाँ तपाईँ चाहिँ जाति नाइजेरियाका कुरा गर्नु न, जातीय समस्या समाधान गर्नको लागि 3टा जातीय राज्य सुरु भयो पहिले त्यहाँ साम्राज्यवादीहरूको योजना खाका अनुसार। 3टाबाट अहिले 36वटा चाहिँ जातीय राज्य हुँदाखेरि अहिले पनि त्यहाँ काटाकाट छ, मारामार छ। त्यसो हुनाले त्यो सबभन्दा चाहिँ आधुनिक साम्राज्यवादीहरूको नयाँ हतियार के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि धेरै जात जाति भाषाभाषी भएको ठाउँमा जातीय आधारमा भाषाको आधारमा तपाईँ चाहिँ नि त्यहाँ विभाजन गर्ने र तपाईँ चाहिँ काटमार मचाउने, त्यहाँ अस्थिरता मचाएपछि तपाईँ चाहिँ नि त्यहाँको प्राकृतिक साधन स्रोतमाथि दाइँ हाल्ने, दोहन गर्ने र त्यहाँको प्रशासन त कमजोर हुन्छ, त्यहाँको स्थिति त कमजोर हुन्छ, त्यसपछि त्यहाँ खेल्ने।
यसरी हेर्दाखेरि एउटा यहाँले भन्नुभयो कि जातीय विषयवस्तु जसरी उठ्दैछ त्यो साम्राज्यवादी एजेन्डा हो भनेर भनिरहनु भएको छ।
मुख्य दाउ त्यो हो।
यही सङ्घीयताको विषयलाई कुरा गर्दा प्राध्यापक हासेथुले जस्तो धेरै मान्छेहरू जे हिसाबले प्रदेश बनाएका छन् त्यसको विपक्षमा छन्, यहाँहरू आफै पनि सङ्घीयताको विपक्षमा हुनुहुन्छ। सङ्घीयता चाहने तर अहिलेको सङ्घीय संरचनाको विपक्षमा रहेको शक्तिहरू र सङ्घीयता नै नचाहने यहाँहरूको जस्तो शक्तिको गठजोड भएर यो सङ्घीयताको विपक्षमा केही गर्ने गतिविधि गर्ने भने जस्तो केही सम्भावना छैन।
त्यो मुख्य कुरा के हो भने उहाँले एउटा कुरा गर्नुभयो, अब जसले खास गरेर एमाले काङ्ग्रेसका जिम्मेवार नेताहरूले तपाईँको चाहिँ नि यो मुलुकको लागि सङ्घीय प्रणाली ठिक हो भनेर बोकेकै होइन, उनीहरूले बाध्यतावश बोके। त्यो सङ्घीय प्रणालीको भारी नेपालीलाई बोकाउने बेला त म पनि संसदमा छु त, 62-63को आन्दोलनमा म त सँगै छु त। त्यो अरू कसले के के भन्छन् भन्दा पनि नेपालका निर्णायक ठुला पार्टी एमाले र काङ्ग्रेस, तत्कालीन एमाले काङ्ग्रेसका नेताहरूको मनमा यो सङ्घीयता यो मुलुकको लागि ठिक हो भनेर बोकेकै होइन।
तर कसैको मनमा नभएर के हुन्छ र? आज संविधानमा लागिसक्यो, आम जनताले यसलाई अपनत्व गरिसकेको विषयवस्तु छ,
होइन होइन होइन, आम जनताले अपनत्व गरे भन्ने कुरै नै भएन। झन् यो 1-1.5 वर्षमा सङ्घीयता आएपछि उसले थोपरेको कर अनि प्रदेश र चाहिँ केन्द्रको बीचको द्वन्द्व, प्रदेश र स्थानीय निकाय बीचको समस्या, यो त समस्या बढेर गएको छ नि। जनताकोले सबैले सङ्घीय
तर समाधान पनि त होला नि। कुनै एउटा नयाँ चिज आएपछि समस्या पनि आउँछ, समाधान पनि आउँछ।
समाधान त सङ्घीयता खारेज गरेर, नेपालबाट सङ्घीयता खारेज गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा नेपालको संरचना गरेपछि मात्रै नेपाली समाजको, नेपाली जनताको समस्या समाधान हुन्छ। र अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थाको अन्त्य गरेर यो देशको प्राकृतिक साधन स्रोत सत्ता सबै ठाउँमा नेपाली जनताले आफैले ढलिमली गरेपछि मात्रै नेपाली जनताको समस्या समाधान हुन्छ। सङ्घीयताले समस्या समाधान होइन, सङ्घीयताले झन् काटिया घाउमा नुन थपिया छ, नुन चुक्ला छ।
हामीले केही जनतासँग पनि सङ्घीयता सन्दर्भमा सोधेका थियौँ, उहाँहरूको विचार हेरौँ।
केही गतिविधिहरूमा गुनासाहरू झाकिएका छन्। गुनासाहरू बढे भन्दैमा सङ्घीयतालाई धरा परो भन्ने तर्क गलत हुनसक्छ। यसलाई व्यवस्थापन गर्नुपर्छ।
नेपालको वर्तमान परिप्रेक्ष्यमा सङ्घीयता ठुलो आन्दोलन र बलिदानपछि प्राप्त गरेको हो।
काठमाडौँमा तपाईँले जुन क्वेसन मलाई काठमाडौँ बसेर सोधिरहनु भएको छ, सङ्घीयताले गाउँ गाउँमा जरा गाडेको छ, यो काठमाडौँ बस्ने मान्छेहरूले भन्ने कुरा मात्र यो सम्भव छैन।
त्यागबाट आएको व्यवस्था हो। त्यस कारणले चाहिँ यसलाई परिवर्तन गर्ने भन्दा पनि त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले कसरी अगाडि लैजान सकिन्छ, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ।
गाउँ गाउँमा विकासका लहरहरू अगाडि बढेका छन् र जनताको जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसार केही काम हुन नसकेको अवस्थामा जनताले छिटो छिटो सङ्घीयताको अनुभव गर्न पाइयोस् भन्ने अवस्थामा त्यो नभएको केही आवाज कतैबाट उठ्न सक्छ।
सङ्घीयतालाई त संस्थागतै भइसकेको छ अहिले त। नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि स्थानीय निकायको निर्वाचन भइसक्यो, प्रदेश सभाको निर्वाचन भइसक्यो, सङ्घको निर्वाचन भइसक्यो, संविधान बनिसकेका छ। यी त उपलब्धि हुन् नि त।
एकजना राजाले चाहिँ यो राष्ट्रलाई चाहिँ सबै चाहिँ एउटा निर्णय र एउटा चाहिँ कुनै पनि एउटा चाहिँ संविधान लिएर चाहिँ राष्ट्रलाई सुख शान्ति समृद्धि दिएनन् भन्ने एउटा प्रस्तावमा हामी जनताहरू नागरिकहरू एक मल एक ढल भएर चाहिँ हामीले नेताहरूलाई सबै आफ्नो राष्ट्रको जनताहरू हामी एकै हौँ भनेर सघाएका थियौँ।
बजारमा कसैले हल्ला पिट्दैमा यो चाहिँ सजिलै खारेज हुने पक्षमा छैन, तर यो सुधार्न चाहिँ अत्यन्तै जरुरी छ।
के भन्नुहुन्छ उहाँहरूको टिप्पणीहरूलाई? सङ्घीयता सुधार्न चाहिँ पर्छ तर खारेज हुँदैन भन्ने खाले मात्रै
होइन, उहाँहरूले त्यो त भन्न पाए, उहाँहरूले त्यही अध्ययन गर्नुभएको छ, त्यही बुझ्नु भएको छ, त्यही भन्नुभएको छ।
काठमाडौँको कुरो हो अरे नि त यो त।
होइन, त्यो उहाँहरूले भन्नुभयो, उहाँहरू काठमाडौँ बसिरहेको हुनाले पनि होला होइन। अब त्यस कारणले काठमाडौँ बसेकाले मात्रै, त्यसो त काठमाडौँ बसेकाले मात्र ल्याएका हुन् भने पनि भयो।
होइन, सङ्घीयताको विरोध चाहिँ गाउँमा छैन, त्यो काठमाडौँ बसेकाले केहीले गरेका छन् भन्ने आशयको पनि आयो नि।
काठमाडौँ त्यो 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 बेकार कुरा हो। अहिले काठमाडौँमै बस्नेहरूले पनि र गाउँमै बस्नेहरूलाई अब त्यो रेमिटेन्सको भरमा चाहिँ यत्रो तीन तहको चाहिँ प्रशासन चलाउनु पर्छ होइन। यहाँ गर्नुपर्ने त के हो भने स्थानीय निकायको चुनाव भयो, स्थानीय निकायमा अधिकार एकात्मक प्रणालीभित्र पनि तपाईँ स्थानीय निकायमा अधिकार जानुपर्छ भनेर त हामीले लगातार चाहिँ माग गरिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ।
20-20 वर्षसम्म चाहिँ चुनाव नभएको हो नि त स्थानीय निकायमा।
तर यो त फेरि धेरै फेरि अस्थिरतामै बल्ल बल्ल देश सङ्घीयतामा गयो, एउटा संरचनामा जाँदैछ, प्रयत्नहरू हुँदैछन्, यसका विपक्षमा पनि धेरै कुराहरू होलान्, तर सकारात्मक हिसाबले सोच्ने अनि प्रयत्नहरू हुँदैछन् संविधान चाहिँ कार्यान्वयन गर्ने हिसाबले। अनि फेरि अब खारेज गरेर त्यसलाई एकात्मक वा यहाँले भने जस्तै प्रजातान्त्रिक विकेन्द्रीकरणको बाटोमा लाँदा फेरि अर्को अस्थिरता, त्यो पनि त कार्यान्वयन गर्न त समय लाग्ला भने नेपाल सधैँ एक्सपेरिमेन्टमै गुज्रिने, सधैँ यो प्रयोगशाला मात्र हो।
होइन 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 होइन, जुन होइन प्रयोगशाला त यही प्रयोगशाला भएर त हामीले विरोध गरेका छौँ। त्यो सङ्घीयता नेपालको प्रयोगशाला हो, कमरा टाउका कपाल फाल्न सिक्ने कमरा टाउका। त्यस कारणले सङ्घीयताको प्रयोग नेपालमा गरियो, यो चाहिँ व्यवहारिक छैन। हामीलाई के भनेर प्रचार गरियो भने राष्ट्रिय जनमोर्चा चाहिँ सङ्घीयता विरोधी हो भनेर। नेपालको होइन होइन होइन, नेपालको सन्दर्भमा सङ्घीयता कुनै पनि हालतमा हुन्न भन्ने हो।
यहाँ आफै भनिरहनु भएको छ सङ्घीयता खारेज गर्नुपर्छ भनेर,
अमेरिकामा सफल भएको छ, जर्मनीमा, अस्ट्रेलियामा सफल भएको छ, त्यहाँ भयो भनेर त्यहाँको चाहिँ अब आर्थिक अवस्था के हो, त्यहाँको जातीय सामाजिक बनावट क्या हो, त्यहाँको
तर धेरै मान्छेले त माने नि त, सङ्घीयताको पक्षधरहरूलाई भोट दिए, चुनावमा पठाए, जिताए, संविधान
अरे पञ्चायत पनि कुनै बेला जनताले माने, 30 वर्ष माने, 104 वर्ष राणा शासन माने त। राणा शासन ठिक छ भनेर माने हुन् र मनाएको हो। पञ्चायती व्यवस्था त म चाहिँ निर्विकल्प भएर चाहिँ शासकहरूले नेताहरूले पानी खाँदै उफ्रँदै गरे होइन। त्यस कारणले जुन प्रणाली त्यो देशका जनताको हितमा, त्यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको चाहिँ हितमा हुन्छ।
जनताले आफ्नो शासन आफै गर्न पाउने, सानसानो ठाउँमा चाहिँ एकात्मक केन्द्रीकृत शासनबाट मुक्त हुन पाउने सङ्घीयता नराम्रो हो र?
केन्द्रीकृत भनेको तपाईँको चाहिँ केन्द्रमा सबै अधिकार राखेर सिंहदरबारभित्रको केन्द्रीकृत एकात्मक भ्रष्ट सामन्ती शासनको त अन्त्य हुनैपर्छ नि। जापानमा एकात्मक प्रणाली छैन, बेलायतमा फ्रान्समा के छ, चीन सङ्घात्मक प्रणाली हो। ल भन्नुहोस् तपाईँ। त्यसकारणले जुन देशमा सङ्घात्मक प्रणालीको लागि त्यहाँको सामाजिक बनावट, त्यहाँको आर्थिक अवस्था, त्यहाँको भूगोल, त्यहाँको जनताको चेतना, यी सबै कुराले निर्धारण गर्छ कुनै प्रणाली ठिक छ कि ठिक छैन भन्ने कुरा।
तर यो कुरा त आम जनताले एक्सेप्ट गरेपछि, स्वीकार गरेपछि, त्यहाँका राजनीतिक दलहरूले मानेपछि एक्लो राष्ट्रिय जनमोर्चा चाहिँ त्यही फेरि अस्थिरताकै लागि लागेको भन्दा के हुन्छ?
अस्थिरता नै हुनु, बरु यो सङ्घीयतालाई यो मुलुकमा जबरजस्ती थोपरिँदाखेरि यसले ल्याउने भयो अस्थिरता, यसले ल्याउने भयो अराजकता। अहिले चाहिँ प्रदेश र केन्द्रको बिचको सम्बन्ध के छ, अहिले कर्मचारी तन्त्रभित्र खैला के छ, अहिले स्वयं जनताको बिचमा स्थानीय निकायमा पनि स्थानीय निकायमा जुन अधिकार गएको छ त्यसलाई हामीले चाहिँ बेठिक भनेका त छैनौँ नि। त्यो स्थानीय निकायमा जनतालाई अधिकार दिनलाई चाहिँ सङ्घीयताको ट्याप लाउनुपर्छ। तपाईँ जापान जानुहोस् त, स्थानीय निकायमा कति अधिकार छ, त्यो त एकात्मक प्रणाली हो नि। एकात्मक प्रणाली त संसारमा 170 मुलुकमा एकात्मक प्रणाली छ, जहाँ तपाईँ चाहिँ धेरै विकास भएको छ।
तर सङ्घात्मक भन्नै नहुने चाहिँ के हो त?
होइन भन्ने त्यो सङ्घमा जाने यसको क्षमता छैन नेपालको। यसको चाहिँ यहाँको जातीय बनावट, यहाँको भौगोलिक अवस्था, जनताको स्थिति, अहिले पनि मुलुक अर्ध औपनिवेशिक अवस्था छ, अर्ध सामन्ती अवस्था
यो त धेरै पुरानो रेटोरिक भएन र, पटक पटक त्यही भन्ने, किनकि पुष्पलालले त्यही लेखिदिए त्यही भन्ने, तर पछि तर्कहरू त आए, नेपाल कहिल्यै उपनिवेश बनेन, हस्तक्षेप त जसलाई पनि अहिले जस्तै चीन अमेरिका युद्धको कुरा गर्ने हो भने एकअर्कालाई चाहिँ युद्ध भन्नाले आर्थिक हिसाबले, जस्तै चिनिया कम्पनी हुवाईमाथि प्रतिबन्ध लगाउने भनेर अमेरिकाले कुराकानी गरिरहेको छ, राष्ट्रपतिले त्यो विषयमा बोले भने एकअर्कालाई हस्तक्षेप गर्ने त साम्राज्यवादीहरू पनि लागिरहेका छन्, समाजवादी धुरी भनिएकाहरू पनि हिजो पनि लागेको त्यस्तो अनुभव छ भने हस्तक्षेप हुँदैमा उपनिवेश भयो भनेर भन्नु यो एकदम आफ्नो इतिहासप्रतिको अपमान होइन र?
होइन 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 हस्तक्षेप भएको छ तर केही भएको छैन भन्नु झन् गद्दारी हो। मुलुकमाथि भौगोलिक हस्तक्षेप भएको छ अनि जनसाङ्ख्यिक आक्रमण भएको छ, केही पनि भएको छैन, नेपाल त स्वतन्त्र छ यहाँ त इतिहासदेखि भनेर हुन्छ।
यो त झन् जकडिएको विचार भनेर भन्छ नि, नयाँ कुरा हेर्नै नखोज्ने, जनतालाई अधिकार दिनै नखोज्ने।
हो होइन होइन, यथार्थ होइन होइन। नयाँ कुरा नखोजेको भए त हामी पञ्चायत व्यवस्था विरोधी हुन्थेनौँ, राजतन्त्रका विरोधमा चाहिँ हामी लड्ने थिएनौँ नि। नयाँ व्यवस्था ल्याउनकै लागि हामी सङ्घर्ष गरिरहेका छौँ नि।
हामी अहिले भर्खरै यतिखेर चाहिँ
अनि यत्रो जनताको क्रान्ति पनि क्रान्ति भएन भनेर भनिदिनुहुन्छ,
होइन, क्रान्ति हामीले नै भाग लिएको हो नि 62-63 होइन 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 त्यो होइन होइन
अनि जनवादी क्रान्ति भएन भन्नुहुन्छ, र भोट हाल्न पाउनुहुन्छ, आफ्ना कुरा भन्न पाउनुहुन्छ, पुँजीवादी लोकतन्त्रले दिएका सबै अधिकार चाहिँ अभ्यास गर्न पाउनु हुँदाखेरि समेत त्यो चाहिँ पुँजीवादी क्रान्ति होइन भनेर भन्यो भने पुँजीवादी जनवादी क्रान्ति
पुँजीवादी जनवादी क्रान्ति भनेकै बुझ्नु पर्यो नि। जुन बेलासम्म देशबाट चाहिँ बाह्य शक्तिको थिचोमिचोबाट अन्त्य हुनुहुन्न तपाईँ, होइन? अब
त्यो त यहाँभित्रको कुरा पनि होला नि। जस्तै गणतन्त्रै आउने बेलामा यहाँ आफै साक्षी हुनुहुन्छ कि राजासँग सम्झौता गर्न त विदेशी दबाब थियो, नेपाली नेताहरू एकजुट भएर हामी गर्दैनौँ, हुँदैन भनेर भनेपछि त सक्ने स्थिति त रहेछ नि त।
हो त्यो त बुझ्नु होइन, गरे त हामीले खोजेको नि त्यही हो। विदेशीहरूको यहाँ जुन प्राकृतिक साधन स्रोतमाथि विदेशीहरूले दाइँ हालेका छन्, अठ्याएर राखेका छन्, होइन? जनसाङ्ख्यिक आक्रमण छ, होइन, दिनका दिन। अब त्यसको सामना गर्न चाहिँ अब सक्ने स्थिति छैन। कतिपय असमान सन्धिहरू छन् इतिहासका, अब त्यसलाई खारेज गर्न चाहिँ सरकार सकिरहेको छैन भनेपछि
यो भयावह कुरा जे गर्दै हुनुहुन्छ यो थालनी कहाँबाट गर्ने त? यहाँ सङ्घीयतामाथि असहमति छ, देशको अवस्थामाथिको यत्रो ठुलो एउटा आक्रोश छ, ठाउँ थालनी गर्ने के हो त?
होइन, यथार्थ जे हो त्यसलाई त जनता अहिले मैले तपाईँको चाहिँ नि जनताले सुशासन पाएछन् भन्ने, जनताको महँगीको चाहिँ थिचोमिचोमा छैनन् भन्ने मैले अहिले नेपालको अब अहिले चाहिँ जनताले सुशासन पाएछन्, कहीँ घुस नदिइकन काम हुन्छ भन्ने मैले भनौँ। मालमा एउटा किसानले ऋण लाएर चाहिँ जग्गा पास गर्न जान्छ, बेच्न जान्छ, त्यहाँ कति उसले तिर्नुपर्छ, घुस कति खुवाउनुपर्छ। कुनै एउटा मान्छे चाहिँ अन्यायमा पर्छ, उसले चाहिँ वकिल राख्नु पर्यो भने सक्छ त्यसले वकिल राख्न? अब जुन कुरा बेहोरिराखेका छन् जनताले त्यो कुरा चाहिँ सबै समाधान भयो भनेर मैले भनिदिउँ शासकहरूलाई खुसी पार्न, त्यो त छैन नि। अहिले आएको यो जो मात्रात्मक परिवर्तन हो यसलाई त मैले स्वीकार गरेको छु नि। यो मात्रात्मक परिवर्तनमा त राष्ट्रिय जनमोर्चा आएको छ नि, उसमा सामेल छ नि।
त्यसमा जाँदा जाँदै भनिदिनुहोस् कि यसलाई ठिकठाक पार्ने थालनी गर्ने हो भने कहाँबाट थालनी गर्नुपर्छ? तिनवटा बुँदामा भन्दा यो गर्ने, यो गर्ने, यो गर्ने।
सबभन्दा पहिलो कुरा तपाईँको चाहिँ नि देशको जुन अर्ध औपनिवेशिक अवस्था छ त्यसको अन्त्य गर्नुपर्छ। सामन्ती व्यवस्था जुन छ सांस्कृतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा त्यसको अन्त्य गर्नुपर्छ। क्रान्तिकारी भूमि सुधार गर्नुपर्छ। 8 लाख भूमिहीन किसान छन् नेपालमा, एकातिर भने अर्कोतिर तपाईँको चाहिँ जग्गा बाँझै छन् कतिपय चाहिँ नि। अब होइन,
संघीयताको विषयमा पनि केही भनिदिनुहोस्, त्यसलाई ठिक ट्र्याकमा हिँडाउने के गर्नुपर्छ?
सङ्घीयता चाहिँ ठिक ट्र्याकमा यो सङ्घ चाहिँ त यो जुन प्रदेश हो नि, यो प्रदेश 7वटा प्रदेश हुनुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाकै प्रस्ताव हो। तपाईँले 66 राष्ट्रिय जनमोर्चाले पेश गरेको, ठुला पार्टीले पेश गरेको त 14 प्रदेश हो, 15 हो, 12 हो, 11 हो।
12, 14, 15।
त्यस कारणले यो सङ्घात्मक जुन प्रदेश छ, यो सङ्घको जुन खर्च छ नि, त्यो जुन सङ्घ छ यो सङ्घ चाहिँ यो प्रदेशको यसको त म चाहिँ औचित्य छैन। यो स्थानीय निकायमा जुन अधिकार जनताले पाएका छन् त्यो असाध्यै स्वागतयोग्य छ, राम्रो छ। अझ जनतालाई अधिकार थाहा हुनुपर्छ। केन्द्रमा केही अधिकार हुनुपर्छ, केन्द्र त बलियो हुनुपर्ने नै छँदैछ। त्यसबाहेक प्रदेश चाहिँ एकात्मक प्रदेश हो र त्यहाँ प्रशासनिक संयन्त्र मात्रै भए हुन्छ। त्यही प्रदेश छ, त्यही नगरपालिका छ, त्यही गाउँपालिका छ, कसले हो काम गर्ने त्यहाँ? झन् व्यवहार चाहिँ भयो त्यहाँ त। प्रदेशले के गर्ने हो, स्थानीय निकायले के गर्ने हो। त्यस कारणले प्रदेश र चाहिँ स्थानीय निकायको बिचमा केही समस्या छ, केन्द्र र तपाईँको चाहिँ प्रदेशको बिचमा त्यस कारण समस्या छ। तपाईँले नचाहिने तपाईँको चाहिँ घाँडो भिर्नुभयो भने हुन्छ यस्तै। त्यस कारणले सङ्घीयताले चाहिँ देशको जनताको चाहिँ समस्या समाधान हुनै सक्दैन। प्रणालीप्रति राष्ट्रिय जनमोर्चाको चाहिँ नि ऊ चाहिँ ऊ होइन।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कुराकानी गर्यौं राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग। अर्को हप्ता द भ्यु विचार मन्थन लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यु विचार मन्थन यति। नमस्कार।